हजुर।
कस्तो गनाउनु भएको हौ तपाईँ? अलि राम्रोसँग हिँड्नुहोस् त। मेरो आफ्नै बडीगार्ड पनि के साह्रो गनाउने हौ। यहाँ त सबै बारे रहेछ त, म त तलैतिर जाम्ला भनेको त किन र यस्तो? तपाईँ हिँड्नुहोस् त, मेरो बडीगार्ड यहाँ पछाडि बस्नुहुन्न क्या, फेरि मान्छेले जिस्काउँछन्। म माथि आउने होला कि तलै होला क्या? ए सबै मेरो आफ्नै। आज त सम्धि सम्धि मात्र देखाएको छु त। ल सम्धि नमस्ते। के छ सम्धि राजा?
एकदम ठिक।
तपाईँको त आँखानिरै आइसकेछ त परेला त, अझ एउटा एउटा फुल्या रहेछ। आमा सम्धिनु पनि लौरो टेकेर आउनुभयो, आउनुभयो।
आउनु
खै त बुहारी ल्याएको?
होइन।
बुहारी आउनु भएन। तपाईँको गुन्यु त गना छैन नि। आज मेरो त कस्तो कता कता गना लेख्न त सबै बास्ना आउँछ भन्ने सुनेको थिएँ त। काउली बुढेको गुन्यु गना आउला जस्तो लाग्यो कि एक वर्ष भयो नधोएको। ल ल नातिनी हाँसिकन हेर न, यिनलाई मेरो बुहारी बनाउनु पर्यो जस्तो छ। हत्तेरिका च्यातेको पानी लगाइरहेछ नि, नबनाऊ होला बुहारी, म त तर्सिहालेँ त। चस्मा खोल्नुहोस् त तपाईँ। अरे बाफ्रे, भन्नुहोस् के भन्ने हो र? माया लाउन मन थियो अरे भन्न नमिल्ने।
ओ भएन भएन ल।
ल हेर्नुहोस् न, फेरि छिटाहरू यो काउलीको कुप्रेको ज्यान देखेर फेरि टाढा हुन खोजिहाल्ने, किन हो र यस्तो? सम्धि राजा के छ क्या खबर?
राम्रै छ आज।
अगाडिको दाँत त सबै गएछ त।
झ्याम्मै गाडीले हानेको।
झ्याम्मै गाडी ल्याएर मेरो त झ्याम्मै बुढा फुस्किएपछि मेरो पनि दाँत फुस्किए अगाडिका दुईटा। क्यारीहरू अझै पनि दुईटा फुस्काउनु मन थियो, अझै गतिलो पाएन। नेत्रमणि पायो भने चाहिँ झ्याम्मै बिहे गरौँ जस्तो भएको छ क्या। नेत्र पानी कता गएछ, बरु यसो माथितिरै छिर्न पर्यो हौ म। खोइ कता हो क्या नेत्र पाँडे?
आऊ क्या बुढी, आऊ यता, आऊ क्या यता।
पाडी हुन् कि पाडो हुन् क्या? या आमा, आज के पो दिन्छन् जस्तो छ। ओहो दर्शन छ है लस्करै लाएर। आराम हुनुहुन्छ?
ल आराम, एकदम आराम।
कपाल फुल्या रहेछ है, कति राम्रो कपाल छ फुलेको। यतैतिर मेरो पनि झुलेको भन्न नहुने फेरि हेर्नुहोस् न, बुढेसकाल पनि काउली कति उताउली भएकै भन्छन् र पो त डर लाउँछ त। ए मलाई त आज फुलै फुलले स्वागत रहेछ त लेखनाथ त। ए आमै आमै, आज त म त यहाँ हेर्छ मान्छे देखेर लजाइसकेँ। सबै राम्रा राम्रा आएर छ। कस्तो जोडी मिलेको मन्जु नानी, रामजी खाँसको भन्न नमिल्ने भाइ भन्नुहुन्छ अझ उहाँले त। माला लाउन पर्दैन क्या, तपाईँ त आइपुग्छ मलाई। यता आउनुहोस्, यता आउनुहोस् के, माला नलाउनुहोस् न, बिहा गरे जस्तो हुन्छ फेरि अहिले क्यामेराले खिच्छ क्या। हतारका त्यस्तो नगर्नुहोस् क्या, कसो नगरौँ के। नेत्रमणिको चस्मा हेर्नु न हजुर, आज नेत्रमणि साह्रै मखन र भन्ने सुनेको थिएँ क्या। अनि नेत्रमणि यता पोखराको बाजेको सेकुवाको खबर के छ त?
तिमीलाई सोध्नुपर्छ,
तपाईँलाई सोधेको छु, उनलाई भनेर हुन्छ।
म त भेजिटेरियन हो बुढी।
अनि भेजिटेरियन भए पनि खबर त थाहा होला नि कस्तो छ भनेर।
खै तिनले खाछन्, मन्जुतिर लाछन्।
त्यसो भए यो बाजेको सेकुवाको छाँटकाट राम्रो देखिनँ मैले। यसो त्यो पोखरा बाजेको सेकुवाको नजिकै छ नि काउलीको रोटी पसल खोल्दा कसो होला हजुर?
हुन्छ खोलम खोलम,
खोलौँ, साँच्चीकै खोलौँ।
तल छन् दर्शक, ख्याल गरेर खोलम।
यता आउनुहोस् त। अनि के मैले गुन्नेमै खोल्न लाग्छु र त्यस्तो भन्नुपर्ने? कति न गुर्नेमै खोलिदिन्छ क्या काउलीले भनेर डराए नेत्र पानी। हेर्नुहोस् न, तपाईँको बानी नि गतिलो देखिनँ क्या मैले। अझ कोट लाएर तेरी आमा टोक्ने, कालो जुत्तामा त साह्रै हेन्सम देखिने रहेछ। आज तपाईँको बुढी आएको छ कि छैन सुटुक्क भन्नुहोस् त।
तिमी आएको देखेर भागिन्ती त
अनि किन काउलीलाई घरै लाने विचार छ र आज?
होइन, थोते बुढी देखेर कसरी पाल्ने होला भनेर क्या।
अनि जे छ यही थोतीमा दम छ त।
कुरो यो नेत्र पार्टीको पनि बुझायो, गतिलो देख्दिनँ हौ म त। नमस्ते हजुर, हातमा दिनु पर्यो मेरो सम्झी सम्झिनेको हो, यस्तो हुनु पर्यो नि त। सन्चै हुनुहुन्छ? ओ त्यहाँ मेरो बुहारी, ऊ आफै बुहारी भन्दैछ, बुहारी मरी मैले नभनेर हेर न फेरि। अब म त अब यता हेर न चस्मा लाएर मेरो सम्धि उति बेला सँगै बाख्रा चराउनु गएको बेला के के भयो भयो भन्नै नमिल्ने फेरि। यस्तो माया गर्ने हेर्नुहोस् मलाई, के कसम के कसम मा कसम भने जस्तो हो क्या फेरि। केटा मान्छेले भन्छन् आजभोलि, मैले भन्न नमिल्ने। यस्तो मजाले किस गरिदिन्थे यिनले फेरि, लाजै नमानिकन। मलाई त लाज लाउँछ किस भन्न पनि एकदम सरम लाग्छ। मन्जु नानी यहाँ आउनुहोस् त तपाईँ, दुःख दिएँ क्या मैले। आज म त प्रजापति पराजुलीसँग नबोल्ने भएको छु क्या। हिजो आउनुहोस् त यसो माया लाउँ न त बुढेसकालमा तपाईँको र मेरो जोडी मिल्छ भनेको मरे नटेरेर लेखनाथतिर भागेछन् क्या। नमस्ते, के छ बुढी त पुक्कै आज त कति महिना भयो नानी?
जन्मेको जति भयो त्यति भयो।
जन्मेको जति भयो त्यति भनेपछि त टन्नै भएछ, नजन्मेर यहीँभित्रै बसेछ क्या?
खै त्यो त थाहा छैन।
के जन्माउनु भएन र?
के जन्माउने?
मेरो लागि एउटा नाति जन्माइदिनुहोस् न त।
बुढी माउ जहिले पनि अलिकति पेट ठुलो भयो कि नाति जन्म नाति जन्म। होइन बुढी, तिमीलाई लाज सरम केही लाउँदैन?
अब तिमीलाई भुँडी पुट्ट बनाउनु लाज लागेन, मलाई के को लाज, नाति जन्म भन्नु हेर न फेरि।
जन्माउन त्यसै जन्मिन्छ र भने कि कस्तो नबुझेको बुढी माउ जहिले पनि।
अनि मेरो छोरो चाहिँ के अर्काको पोइ हो त?
तिम्रो छोरो मात्रै भएर भयो त भन्दिम, तिम्रो छोरोले काम गर्नु पर्यो नि त।
मेरो छोराले त दिनुसम्म मिठाई दिएको छु भन्थ्यो त।
मिठाई चक्लेट दिएर हुन्छ? दिनै पर्ने कुरा नदिने। मिठाई चक्लेट खान दिएर के हुन्छ? कहाँ जन्मेछ बच्चा मिठाई चक्लेटले? बुढी माउ बुढी भएर पनि बुद्धि छैन।
अब यत्रो समाजको अगाडि भ्याट्टै पारेर भित्र कुरा भनेर हुन्छ त मैले? अब मिलाएर चक्लेट भन्न पर्दैन त भन्नुहोस् त, बुझ्न पर्दैन बुहारी पनि। हेर न अहिलेको जमाना। अनि
तिमीलाई नाति नातिना चाहियो भने छोरालाई सम्झाउ हेर। अब योभन्दा बढी कुरा बुहारीसँग नगर। तिम्रो स्वागत सम्मान सत्कार मैले गरेकै छु, त्योभन्दा अब धेरै नबोलौँ है।
मेरो यो नातिनी साह्रै असल, यसो जिस्काउन मन लाग्छ क्या। ल बस्नुहोस् त, कति मिठो चुप्पा हो, बेहोसै हुँदा जस्तो भयो मलाई त। लेखनाथका ठिटाहरू त्यसै मखा परे हाम्रो। यामै नि कति राम्रो चुप्पा हो, ओठ पनि लालु पाते लाल लाल रहेछ हौ। ऊ यता चस्मा लाउने, ए चस्मा लाउने लाउने मेरो नजर गयो चस्मा लाउनेतिर। यस्तै कपाल पालेको मान्छे पाएपछि काउलीलाई के को पिर भन्न मन लाग्छ कि कहिले कसो। फेरि यो काउली कति उताउली भयो कि भनेर भन्दै हुनुहुन्छ सम्धिनी। तपाईँ पनि जमाना त्यस्तै थियो क्या र के कुरा गर्नुहुन्छ। हामीले पनि छोराछोरी यही गुन्यौबाट निकाले हो क्या। कस्तो गाह्रो हुन्छ यहाँ छोराछोरी जन्माउन। मन्जु नानीलाई छोराछोरी जन्माउन मनै रहेनछ। यता त अब सबै बसेका रहेछन्। ओहो रामजी खाँज्यू, तपाईँको यो तुना फुस्किया चाहिँ बाँध्नुहोस् त, कि मैले बाँधिदिउँ? यहाँ क्या यहाँ मैले बाँधिदिएँ नि, हजुर भन्नु पर्दैन क्या, काउले तिमी भने नै हुन्छ। अनि स्याम्बर खानु त भएन नि, स्याम्बर भनेको क्या, स्याम्बर भनेको दाँत बिग्रिने कुरो क्या, केदार भन्छन् कि के भन्छन् हौ, मलाई त थाहा छैन। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, तिम्रो ओठै कालो छ, काउलीको मगनी भइसक्यो सम्झिनेको पालो छ भनेको बुझ्दै नबुझ्ने फेरि यिनीहरू पनि आजभोलि नजिकै टाँसिन पाए पुगे क्या। अझ साइडमा भूमिकाको साइडमा नेत्र पानी, ओहो तरुनी त देख्नै नहुने धर धरमा। यसो काउलीलाई पनि नजर लाग्ने के यिनको जुग जान्थ्यो त हेर्नुहोस् त। म त कठै यत्तिकै बुढी भएँ भन्ने पिर लगाइरहेछ। बाजा गाजा रहेछ बाबु, एउटा गीत बजाइदिनुहोस् त राजा, म गाइदिन्छु है। यसो हामी पनि त रन्काउन त बुढेसकालमा यहाँ सबै सम्झिने सम्झिने भएको कारणले एउटा फुलको थुङ्गा भन्ने गीत रन्काइदिन्छु आज। लौ म जे पऱ्यो पऱ्यो, ल बजाइदिनुहोस् त बाबु। कस्तो रामजी खानले देखा त आँखै झिम्काउनु मन लाग्छ हौ मलाई। फुलको थुङ्गा म त स्केल सिस्केल जान्दिनँ हौ, बुढी मान्छे, यस्तै गाइदिन्छु। लौ बजा बजा, लौ नानी लौ, म रन्काउँछु है त। मेरो एन्समा हाँसेको हेर त, मोरो दाँत त 32वटै रहेछ नि सेतै, म पो फुलेर काल्लै भयो भन्न नमिल्ने। ल मेरो सम्धि सम्धिनी सबैको हात माथि हुनुपर्छ है। अब बुढेसकालको जाँगर देखाउनु पर्यो ल। आहा, ल त्यहाँबाट उठेर नाच्दा पनि हुन्छ मेरो सम्धिनीहरू। एउटा झिल्का चाहिँ आयो है फेरि बल्ल। ए पातली पनि आइन्। फुलको थुङ्गा गयो गङ्गाको पानीमा।
कहिले भेट होला यो जिन्दगानीमा, कहिले भेट होला यो जिन्दगानीमा,
यो जिन्दगानीमा
झरेको पछि झुल्केको घाममा निर्जरा पहाडको आहा, झरेको पछि झुल्केको घाममा निर्जरा पहाडको भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको।
कहिले भेट होला यो जिन्दगानीमा, यो जिन्दगानीमा, यो जिन्दगानीमा। कहिले भेट होला यो राजा यो जिन्दगानीमा। अब यो चाहिँ सबै मेरो सम्धि सम्धिनी नाति नतिनाको लागि त अब त्यही हो। आजभोलि त अब फेरि नाति नतिनाले मस्के मस्के हिँडेर जानेले पागल बनाएकी छ, हे मलाई घायल भन्ने चलन छ होइन सम्धि? मेरो सम्धिलाई मनपर्ने त्यही फुलको ढुङ्गा फेरि हुन्छ सम्धि। अनि यता आउनुहोस् त, के किसै खानु जस्तो गर्नुभयो त सम्धि?
अति राम्रो भएको छ, अति राम्रो भएको छ।
ए त्यसो भए काउलीको बोली मात्र मन पर्यो, दाँत मन परेन?
काउली दोषी त पनि आउने र जाउने मात्रै त होइन।
काउली या काउली, म जस्तो बुढो तिमीलाई कहाँ पाउने भन्दै हुनुहुन्छ क्या। मैले पनि त खोजेको यस्तै हो भन्न नहुने होइन बुहारी। रातो चस्मा टिलिक्क टल्का छिन्। आजभोलि त खै कपाल मात्र सेतो भएको, अरू सबै खुइलिसक्यो काउलीको। के आर्मी हो भन्न पनि लाज लाउली फेरि, आफू त यस्तै पर्यो। अहिले चाहिँ नि म एकछिनमा दोहोरी गीत गाउन आउँला, त्योभन्दा अगाडि चाहिँ नि यहाँ सबैजना हुनुहुन्छ, म धेरै बोल्दिनँ।
यति भन्दै म जाने बेला भयो कि भएन? के अझै खुसी बनाउनु हो र? तलै झर्ने मन थियो र फेरि त्यहाँ बर्बाद होला। मेरो सम्झिनेहरू मात्रै हुन्। अहिले म जान्छु, म फेरि आउँछु नि त, मेरो नातिनीलाई पठाइदिन्छु है। हस् त, नमस्कार। नमस्कार है हजुर, ल धन्यवाद।
धेरै धेरै धन्यवाद। काउली बुढी यता आऊ न। काउली मात्रै? ए बुढी होइन, अब सकियो बुढी। ए काउली बुढी यो निकै लोकप्रिय नाम हो पछिल्लो समयमा, अत्यन्तै प्रतिभावान कलाकार जसको अझै विशेष प्रस्तुति तपाईँले बेलुका देख्न सक्नुहुन्छ। यहाँ दिउँसो र अर्को सेसन फेरि बेलुका पनि कार्यक्रम रहन्छ, त्यो कार्यक्रममा अझै बेजोड विशेष प्रस्तुति रहनेछ। प्यारी काउलीलाई धेरै धेरै धन्यवाद दिँदै जोरदार तालीले बिदाई गर्नुहोस्।